जसले जतिसुकै कुरा चबाए पनि अहिले उहाँहरूले त स्पष्टीकरण दिनुभएको छ नि त। आजको पेपरमा स्पष्टीकरण पनि देखाएको छु मैले कि यो हाम्रो चाहिँ हामीले विचार मात्रै गरेको हो, यसरी चाहिँ पढ्नुपर्छ, पढ्दा यो देखिन्छ भनेर। त्यो भनेर उहाँहरूले धर पाउनुहुन्न, उहाँहरूले एउटा नेरेटिभ सेट गरिदिइसक्नु हो।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, चारजना पूर्व प्रधान न्यायाधीशले संसद विघटनका सन्दर्भमा निकालेको विज्ञप्ति यति बेला निकै चर्चा र विवादमा रहेको छ। केहीले भनिरहेका छन् कि पूर्व प्रधान न्यायाधीशहरूले अदालतलाई प्रभावित तुल्याउने गरी विज्ञप्ति निकाल्नुभयो, यो गलत भयो। अनि केहीले भनिरहेका छन् कि पूर्व प्रधान न्यायाधीशहरूले सामान्य नागरिकका रूपमा बोल्न पनि नपाउने, प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अदालतले संसद पुनर्स्थापना गर्नै सक्दैन भनेर ठोकुवा गर्न मिल्ने, अनि सामान्य नागरिकमा रहेका व्यक्तिहरूले बोल्दा चाहिँ यति विघ्न आपत्ति, यस्तो तर्क पनि गरिरहेका छन्। वास्तवमा अब होला चाहिँ के? हामी आजको कार्यक्रममा यही विषय र पछिल्ला विकसित राजनैतिक घटनाक्रमहरूका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ।
चारजना पूर्व प्रधान न्यायाधीशको विज्ञप्ति संसद विघटनका सन्दर्भमा जो आयो, यसलाई कुन रूपमा लिइरहनु भएको छ यहाँले? त्यहाँबाट कुराकानी सुरु गरेँ।
म त जुन दिन यो मलाई फोन आयो पहिले, मैले पत्याइनँ, नपत्याएपछि जब न्युजमा विज्ञप्ति हेरेँ, म भन्नुपर्दा I was sucked, मलाई त झट्का लाग्यो। किन झट्का लाग्यो? त्यो विज्ञप्तिको कारणले झट्का लागेको होइन कि चारजना भूतपूर्व प्रधान न्यायाधीशले एकसाथ वक्तव्य निकाल्दाखेरिको गम्भीरतालाई मैले सोच्न थालेँ। एक्लै एक्लै निकालेको भए, एउटाले मात्रै निकालेको भए त्यति म इम्पोर्टेन्स दिने थिइनँ। चारजनाले संयुक्त निकाल्नु भनेको सल्लाह गरेर बुझेर केही सोचेरै निकालेको छ। मैले आफ्नो राय मात्रै दिएँ भनेर उहाँहरूले धर पाउनुहुन्न, पहिलो कुरा। दोस्रो कुरा, उहाँले यो जुन संविधान छ, यो संविधानलाई पुनर्बहाली गर्नको लागि उहाँले हाउस
संसदलाई कि
यो जुन संविधान सम्मत र संविधान विरोध छ भनेपछि त उहाँहरूले संविधान विरोधी छ भनेपछि यो जुन संविधान छ उहाँको व्याख्या अनुसारले त्यही संविधानलाई उहाँहरूले पुनर्स्थापित गर्न खोज्दै हुनुहुन्छ। एक, यो हाउसलाई फेरि रिइन्स्टेट गरेर। दुई, अघि यो किन भयो? यो संविधान के पुरो छ? यो संविधानले हामीहरूलाई चाहिँ मैले बुझेको कुरा के छ यो संविधानमा भनेर भने, यो संविधानले एउटा सिङ्गल पार्टीको फुल मेजोरिटीको गभर्मेन्टको कल्पनै गरेको छैन मेरो आफ्नो बुझाइमा। कसरी भन्नुहुन्छ भने त्यहाँ विभिन्न किसिमले गभर्मेन्ट गर्ने भनेको छ, फर्म गर्ने भनेको छ, लार्जेस्ट पार्टी दुईवटा पार्टी मिलेर, त्यतिले नभएर सिङ्गल मान्छेले पनि मेरो बहुमत छ भनेर भने यो मल्टी पार्टी सिस्टममा यस्तो किसिमको कल्पना कहिले गरिन्छ भने जुन बेलामा चाहिँ एकल पार्टीले पूर्ण बहुमत ल्याउँदैन। हाम्रो संविधानले जस्तो किसिमको बहुदलीय व्यवस्थालाई कल्पना गरेको छ त्यसमा कहिले पनि सिङ्गल पार्टीले ल्याउँदैन। त्यसको मेन कारण के हो भनेर भने जुन समानुपातिक छ, डाइरेक्ट भएको भए, डाइरेक्ट खालिको चाहिँ 100 जुन 65 भएको भए त एमालेको त छँदै थियो नि त, के भएर चाहिँ उसको घट्यो भनेर भने यो जुन समानुपातिक राखेको छ त्यो भयो। यो न बहुदल भयो न एकदल भयो, यो ऊठ जस्तो भयो, खिचडी भयो।
यतातिर एकछिनपछि आउँछु म, एकछिनमा कुरा गरौँला। जस्तो चारजना पूर्व प्रधान न्यायाधीशले त्यो विज्ञप्ति एकसाथ जसरी निकाल्नुभयो, संयुक्त रूपमा निकालेको त्यो विज्ञप्तिका प्रति चाहिँ धेरै सोच्नुपर्ने देखियो भन्ने यहाँको भनाइ होइन, के के कारणले भन्नुहोस् त?
अफकोर्स त्यही चिज त म भन्दैछु। एउटा यो संविधानले कहिले पनि कल्पना गरे, यही पार्टी अहिले भन्नुहोस् न दुईवटा बेग्लै चुनाव चिन्ह लडेका पार्टी हो नि त, पछि गएर मर्ज भएर एउटा सिङ्गल पार्टी भएको, नभएदेखि त एमालेको पनि थिएन, माओवादीको पनि थिएन नि त। त्यस्तो अवस्थामा बहुमतकोले के गर्छ? नम्बर वान, मेरो यी चारजना पूर्व प्रधान न्यायाधीशहरूलाई जुन क्वेसन छ, पहिलो कुरा त्यो। दोस्रो कुरा, यो संविधानले हाम्रो जुन चाहिँ सनातनी बौद्धिक सनातनी जुन हाम्रो चाहिँ समाज थियो त्यसलाई फुटाएर होली वाइनको चाहिँ कल्चर लागू गर्ने यो गर्यो। यसमा चाहिँ उहाँहरूले अहिले फेरि यसलाई स्थापित गरेर त्यही चिज गर्न खोजेको हो। एक सिङ्गल पार्टीको गभर्मेन्टले चाहिँ अर्ली इलेक्सन गर्न पाउँछु भनेर चाहिँ दुनियाँभरको चाहिँ बहुदलीय व्यवस्थामा रहेको सिस्टमलाई त्यसलाई चाहिँ मान्दिनँ भन्न सकेको हो। दुई। तेस्रो, मधेसीले पनि यो संविधान पुरा छैन भनेर राखेको छ भने त्यसैलाई पनि फेरि यो झमेला राखिराख्न भनेर गर्न खोजेको। तिन, अघि यो संविधानले हाम्रो जस्तो किसिमको कल्पना गरेको छ हाम्रो शासनिक स्वरूपको, जस्तो 3 टेर लगायो, त्यसले हाम्रो के अरे अर्थतन्त्रले धान्न सक्ने स्थिति छ। यसले यो संविधानले के गर्यो, हाम्रो समाजलाई अस्थिर बनायो, हाम्रो अर्थतन्त्रलाई अस्थिर बनायो, यसले हाम्रो शासकीय स्वरूपलाई अस्थिर बनायो, सारा देशलाई अस्थिर बनायो। यो संविधान गर्नुभन्दा यही चिज चाहिँ अहिले फेरि पुनर्स्थापित भएपछि यही चिज रहन्छ, फेरि त्यसले चुनाव गरेपछि त्यो चिज कायमै रहन्छ। उहाँहरू जस्तो बुद्धिमान मान्छेहरूले यही चिज राख्नुपर्छ भन्ने छ। सबै चिज संविधानमा, संविधान खराब भयो भने त्यसलाई फेर्ने अधिकार जनतामा छ कि छैन? पहिलो कुरा। चुनाव हुन्छ भनेर चाहिँ जब प्राइम मिनिस्टर भन्दै हुनुहुन्छ भनेर भने चुनावमा गएर मैले योभन्दा पहिलेको इन्टरभ्यूमा पनि तपाईँलाई नै भनेको छु, जुन जुन चिजको कमी छ यो संविधानमा त्यसको रेफरेन्डम हुनु पर्यो, जन्मसङ्ग्रह यही चुनाव सँगसँगै हुनु पर्यो भनेर मैले भनेको थिएँ। त्यो चिज आज बुद्धिजीवीहरूले पनि भन्न थालेका छन्। आज मैले एकजना नारायण रे घिमिरे भन्ने, म सिधाइहालेँ प्लिज,
मैले यहाँलाई एकैछिन, जस्तो मेरो अर्को जिज्ञासा छ कि जस्तो चारजना पूर्व प्रधान न्यायाधीश जसले आफूलाई लागेका कुरा संविधानमा यस्तो व्यवस्था छ भनेर त्यो भनिदिनु नै त्यत्रो ठुलो आपत्तिको विषय हुन्छ र भनेको के?
होइन, उहाँहरू जस्तो मान्छेहरूले के अरे सुप्रिम कोर्टमा विचाराधीन मुद्दामा कसैले पनि प्रभाव पार्नु पर्दैन भन्ने त उहाँ त चिफ जस्टिस भएर बसेको मान्छे हो नि त।
अनि प्रधानमन्त्रीले चाहिँ संसद पुनर्स्थापना गर्दैन, सर्वोच्च अदालतले हुँदैन भनेर भन्न चाहिँ मिल्छ?
उनीहरू त झगडिया हो नि, प्रधानमन्त्री झगडिया हो, जसले जसले मुद्दा हार्यो ती दुईवटा झगडिया हो। झगडियाले त म जित्छु भन्छ भन्छ
अनि उनीहरूका कुराले चाहिँ अदालत प्रभावित हुँदैन, दबाबमा पर्दैन?
होइन, झगडियाले त म जित्छु भनेर चुनाव के अरे मुद्दा हालेकै छ, उनीहरूको आफ्नो आफ्नो वकिल छ। के अरे सर्वोच्चलाई चाहिँ निर्णय गर्न किन नदिने, किन नपर्खिने? जब मुद्दा परिसकेपछि सर्वोच्च कि त सर्वोच्च काम लागेन भन्नु पर्यो यी चारवटा पूर्व प्रधान न्यायाधीशले, र अहिले नै यो चिज हुनुपर्छ भनेर भन्नु पर्यो, कि त अब सबै न्यायाधीश खारिज गरौँ र जस जसका मुद्दा छन् यी चारजना प्रमुख न्यायाधीश चिफ जस्टिसहरूकामा लगेर ल फैसला सुनाइदिनुहोस्, रेक्टर कहाँ पठाइदिनुहोस्, हामी मुद्दा यिनै चिन्छौँ, जनतालाई पनि सुख हेर्नुहोस्।
होइन, उहाँहरूले फैसला नै सुनाउनु भएको छ र त्यो विज्ञप्ति मार्फत कि उहाँहरूले त संविधानमा भएको व्यवस्था यस्तो छ भनेर आफूलाई थाहा भएको कुरा भनिदिनुलाई अन्यथा भन्न सकिन्छ?
अफकोर्स
जसरी अहिले तपाईँले आफूलाई थाहा भएका कुरा यो अन्तर्वार्ताका माध्यमबाट भनिरहनु भएको छ नि, उहाँहरूले चाहिँ भन्न नपाउने, बोल्न नपाउने?
होइन होइन, म त लेम्यान हो नि। उहाँहरू त्यो ठाउँमा बसेर विशिष्ट श्रेणीका मान्छेहरू हुन् उहाँहरूले बोलेका चिज अहिलेको भनौँ न चारवटा भूतपूर्व प्रधान न्यायाधीशहरूले भनिसकेपछि अबका जो न्यायाधीशहरू छन् अहिले जसले उहाँहरूले जसले जसले चाहिँ फैसला गर्ने हो, उहाँहरूलाई अप्ठ्यारो पऱ्यो कि परेन?
भूतपूर्व हो।
मैले भन्नु बेग्लै कुरा हो, ओलीजीले भन्नु बेग्लै कुरा हो, माधव नेपालजीले भन्नु बेग्लै कुरा हो, तर उहाँहरू त जजमेन्ट दिने ठाउँ हो।
संविधानमा त्यो चिज छैन भनेर उहाँले भनिसकेपछि उहाँहरू त्यही कुर्सीमा बसेर जजमेन्ट दिनुहुन्छ। उहाँहरूको भनाइ के हो भनेर भने म कुर्सीमा बसेको, हामी चारजना कुर्सीमा बसेको भए यो निर्णय गर्थ्यौँ भनेको हो त्यो। उहाँहरूले त्यसै बोलेको छैन। उहाँहरूले त्यसको एक्सक्युज लिन पाउनुहुन्न। उहाँहरूलाई मेरो जुन चारवटा जवाब प्रश्न थियो त्यसको जवाब अब जनताले उहाँसँग माग्नुपर्छ। यो संविधानमा बहुदल के अरे एकदलीय बहुमतको सरकारको के अवस्था, यो शासकीय स्वरूप यो ठिक छ, हाम्रो समाज फुटाएको ठिक छ,
मैले फेरि यहाँसँग सोध्ने रोकेर के उहाँहरूले विज्ञप्ति नै निकाल्न पाउनुहुन्न हो?
पाउनुहुन्छ।
अनि
तर उहाँहरूले यसमा इन्साफ हुनु पर्यो, यसमा छिटो हुनु पर्यो, यसमा कसैले पनि हस्तक्षेप गर्नु भएन, स्वतन्त्र रूपमा बिना दबाबको सर्वोच्चले चाहिँ फैसला गर्न पाउनु, त्यो निकालेको भए उहाँहरूले जनतालाई थामथुम गरेको हुन्थ्यो। उहाँहरूले त किटानी साथ भनिदिनु भयो। के त्यो पढ्न उहाँहरूले मात्रै जानेको हो? तपाईँ हामीले पढ्न जानेको छैन। हामीलाई क ख ग त सिकाउनु त पर्दैन, त्यो धारा त हामीले पनि पढ्न सक्छौँ। उहाँहरूले पढ्दाखेरि त उहाँहरूको पढाइमा त निर्णय छ, उहाँहरूले एक प्रकारको उहाँहरूको त निर्णय हो। चिफ जस्टिसले बोलिसकेपछि मैले बोल्नु र ओलीजीले बोल्नु र माधव नेपालजीले बोल्नु र चिफ जस्टिसको त निर्णय हो, त्यो त सबैले मान्नु पर्यो। अहिले उहाँहरू कुर्सीमा हुनुहुन्न, पावरमा हुनुहुन्न, तर चारैजना पावरमा बसेर एकजना कसै चारजनामा एकजनाले मात्रै भनेको भए उहाँको व्यक्तिगत राय भन्नुहुन्थ्यो। यो त सामूहिक राय हो।
त्यसो भए उहाँहरूले के गर्न खोजिरहनु भएको छ भन्ने ठम्याइ त तपाईँको?
यही चिज चाहिँ सबैभन्दा ठुलो समस्या छ। हेर्नुहोस्, म के देख्दैछु भनेर भने देशलाई अस्थिरतामा पुर्याउनको लागि यहाँ ठुलो षड्यन्त्र भइरहेको छ। हेर्नु, पोलिटिकल सिस्टम हल्लिसक्यो, अर्थतन्त्र हल्लिसक्यो, समाज डिभाइडेड बाँटिसक्यो अघि, अनि तपाईँको चाहिँ सर्वोच्च पनि हल्लियो, यसले सर्वोच्चको न्यु हल्लियो मैले भन्दैछु। अब एउटा बाँकी छ हल्लाउनको लागि, त्यो नेपाल आर्मी, यो पनि तपाईँ लेखेर लिनुहोस् अघि। अब नेपाल आर्मीलाई डिसइन्टिग्रेट गरेर या त्यहाँ विद्रोह गर्यो भनेदेखि नेपाल त सिद्धियो नि। यो कसको खेल हो? हेर्नुहोस्, विदेशी शक्ति इन्डिया, चाइना र अमेरिका छ भन्ने कुरा त अब सबैलाई भनिराख्नु परेन, उनीहरू खुल्लम खुल्ला आइसके है, त्यो कसैले भन्नु पर्दैन। तर विदेशी शक्तिले युज गर्दाखेरि मान्छेले थाहै पाउँदैन कि मैले गर्दैछु। तपाईँले उसको इन्ट्रेस्टमा तपाईँले काम गरिदिनु भयो भनेर भने के हुन्छ भनेर तपाईँलाई त थाहा भएन, तर तपाईँको कुराले, तपाईँको चाहिँ विचारले चाहिँ जब न्यारेटिभ क्रिएट हुन्छ र जनता त्यो न्यारेटिभ पछि जान्छ। आज जनताको मनमा के भएको छ भनेर भनेदेखि यी चारवटा मुख्य न्याय के अरे चिफ जस्टिसहरूले बोलिसकेपछि जनता पनि जो चाहिँ चुनावमा जान तयार छ तिनीहरू पनि भड्के, तिनीहरूको मनमा पनि शङ्का आइसक्यो। देशलाई शङ्कामा के अरे हाल्ने या जनतालाई चाहिँ दुविधामा पार्ने काम त बुद्धिजीवीको होइन नि,
चारजना पूर्व प्रधान न्यायाधीशले अब सरकारले चुनाव घोषणा गरिसक्यो, अब चुनावमा जानुपर्छ भनेर भन्नु पर्थ्यो त त्यसो भए।
त्यो भनेको होइन, त्यो त सर्वोच्चले भन्ने काम हो, उहाँहरूले भन्ने काम होइन।
अनि
यो चिज त छँदैछ नि। अब यो चिज हेर्नुहोस्, अब हुँदा हुँदा पहिले यो कन्स्टिट्युसनल थियो, अब यो पोलिटिकल भइसक्यो। जब मान्छेले बयानबाजी गर्न थालिसकेपछि कन्स्टिट्युसन त कानुन त अदालतमा पो बहस गर्ने हो त।
अब के हुँदै जाला तपाईँको बुझाइ, तपाईँको ठम्याइ के छ भन्नुहोस् त?
अब हेर्नु, सबैतिर हल्लिसक्यो, एउटा नेपाल आर्मी हल्लिन बाँकी छ। अघि यो जानेर हो कि अनजानेर होस्, मैले पहिले पनि के भनेको छु भने ओलीजीले यो विघटन गर्नुभयो र गरेर मात्रै उहाँले एकतन्त्रीय शासन चलाएको भए, उहाँले के अरे इमर्जेन्सी लागू गरेको भए, अरू कुनै तरिकाले गरेको भए त्यो बेग्लै हुन्थ्यो। तर उहाँ त चुनावमा जान्छु भन्दै हुनुहुन्छ नि त। यहाँ के छ, मान्छेले चाहिँ छ डर भनेर भने ओलीजीले चुनाव हुन्छ भनेर पूर्ण विश्वास दिलाउन सक्नु भएको छैन अहिलेसम्म जनतालाई।
त्यो मेन कारण हो यहाँ अघि, नभए सबैजना तयार छन्। तपाईँलाई मैले योभन्दा पहिलेको उसमा भनेको थिएँ, यसैमा चाहिँ जो जुन चिज हाम्रो कन्स्टिट्युसनमा चाहिँ पुगेको छैन या जुन जुन कमी छ, चाहे सनातनी समाजको कुरा होस्, चाहे राज संस्थाको कुरा होस्, मधेसीहरूको कुरा होस्, आर्थिक कुरा होस्, यी सबै चिज चाहिँ राखेर एकैचोटि एउटा रेफरेन्डम पनि यही सँगसँगै गरिदियो भनेर भने यही संविधान पनि पूर्ण हुन्छ। यो अपूर्ण संविधान भन्ने कुरा यो हो अघि कहीँ पनि यो संविधानमा अहिले ओलीजी पनि भन्दै हुनुहुन्छ अघि यो संविधानमा कहीँ पनि लेखेको छैन कि पूर्ण बहुमत भएको सरकारले संसद विघटन गर्न सक्दैन भनेर कहीँ पनि लेखेको छैन। मजा कुरा त के लेखेको छ भनेर भने लास्टमा गएर एक व्यक्तिले पनि सरकार बनाउँछु भनेर गर्यो भने त्यसले पनि सरकार बनाउने मौका पाउँछ। यो त कहीँ पनि दुनियाँमा नभएको चिज हो अघि। र त्यो चिज चाहिँ अगर गरिदिँदाखेरि त्यो एउटा व्यक्तिले चाहिँ डिजल्भ गर्ने हो सरकार। यस्तो पनि कहीँ संविधान हुन्छ, यस्तो पनि कहीँ व्याख्या हुन्छ संविधानको। त्यस कारणले अबको स्टेजमा चुनावभन्दा यो जानेर अन्जानेर हामीलाई यो मौका आएको हो, नेपाली समाजलाई बचाउन आएको हो। यो चुनाव भएन भने आर्मीमा पनि चलखेल हुन्छ, हेर्नुहोस् अघि
तपाईँ जब संसद विघटन भयो, संसद विघटन भए यता नै तपाईँ चुनावका पक्षमा तपाईँ उभिँदै आइरहनु भएको छ, ओलीले जे गर्नुभयो ठिक गर्नुभयो, अब चुनावमा जानुपर्छ भनेर भनिरहनु भएको छ होइन? ल, चुनाव भयो मानिलिउँ, संसद बन्यो मानिलिउँ, सरकार बन्यो होइन, फेरि बनेको सरकारका प्रमुखले पनि त्यो संसद विघटन गरिदिए भनेदेखि देशमा यस्तै रमिता सधैँ गरिरहने भइरहने, यो चाहिँ ठिक हुन्छ?
होइन। जुन अहिले नाङ्गो जमी देखिएको छ, अहिले हेर्नुहोस् न, सारा राजनीतिक कर्मचारीहरू नेताहरू सब नाङ्गिसके, सारा अहिले न्यायपालिकाका मान्छेहरू पनि नाङ्गिसके, बुद्धिजीवी नाङ्गिसके। मैले त तपाईँलाई योभन्दा पनि पहिले के भनेको छु भनेर भने अर्बन नक्सलाइट के अहिले यो हाम्रा चारजना प्रमुख न्यायाधीश, भूतपूर्व न्यायाधीशहरूले चाहिँ, चिफ जस्टिसहरूले चाहिँ जानेर अन्जानेर यही व्यवस्था फेरि राखेर चाहिँ जनवादलाई नै लागू गर्न खोजेको हो। म त भन्दैछु नि, जनवाद र बहुदलको लडाइँ हो यो। यो हेर्दाखेरि व्यक्तिगत देखिन्छ ओलीजीको र उसको। अब कसैले ओलीजीको साइड लिएको छ, कसैले अर्कोको साइड लिएको छ, त्यो व्यक्तिको साइड होइन। यो बहुदल कायम गर्ने कि नगर्ने, यो चुनाव भएन भने बहुदल कायम रहँदैन।
मैले अघि तपाईँलाई भनिरहेको थिएँ, त्यही प्रश्नको सिधा जवाफ चाहेँ। ल, तपाईँ चुनावका पक्षमा उभिरहनु भएको छ, चुनाव भयो अरे मानिलिउँ, संसद बन्यो, सरकार बन्यो, फेरि त्यही सरकारका प्रमुखले प्रधानमन्त्रीले केही समयपछि संसद विघटन गरिदियो भने नि फेरि चुनावमा जाने भनेरै भन्ने?
होइन। फुल डेमोक्रेटिक के अरे सिङ्गल पार्टी मेजोरिटीले पाउने अहिलेको क्याबिनेटमा त्यो अबको संविधानमा त्यो पनि लेख्नुपर्छ। अर्ली इलेक्सन गर्न किन नपाउने? देश भन्द्रा बोल भयो, देशमा इमर्जेन्सी, अहिले देशमा त इमर्जेन्सी छ नि, पार्टी फुट्यो, यहाँ गाली गलोच छ, यहाँ सभ्य भाषा कसैले युज गरेको छ, त्यसको असर हाम्रो समाजमा पर्दैन। यिनीहरूको झगडाले गर्दाखेरि जनताले खाना नपाइराखेको छ।
मेरो तपाईँले सिधा जवाफ नै दिनु भएन, मेरो सिधा जवाफ दिनु भएन, मेरो सिधा जवाफ दिनुहोस् त।
मैले अझ पनि भन्दैछु,
जस्तो फेरि बन्ने जुन संसद हुन्छ नि, त्यो संसद पनि त प्रधानमन्त्रीलाई रिस उठ्ने बित्तिकै भङ्ग गरिदिए भने देश अस्थिरता अस्थिरता अस्थिरतामै रुमल्लिरहने सधैँ भनेर भने के?
मैले त भने नि त्यस तपाईँले अझ मेरो कुरा बुझ्नु, म स्पष्ट तपाईँलाई के भनिदिँदैछु भने यही यतिकै त्यो जन्म सङ्ग्रहको पार्ट पनि यसमा नराखिकन गर्यो भनेर भने यस्तै नै हो, त्यसमा त कुनै दुई मत छैन। तर त्यो पनि राखेर जुन कमी कमजोरी यो संविधानमा छ त्यो चुनाव सँगसँगै यो गरेन भने यो चुनावको कुनै अर्थ छैन। यो चुनाव र 2 वर्षपछिको चुनाव पनि एउटै नै हो। यो गोल्डन मौका छ, यो राखेर चाहिँ चुनाव भएर जो संशोधन पनि हुन्छ, संशोधन गरेर जब चाहिँ चुनाव हुन्छ भनेर भने त्यो आउने पार्लियामेन्ट चाहिँ त्यसको चाहिँ लाइफ लङ हुन्छ, मतलब पुरा अवधि त्यसले गर्छ र प्रजातन्त्र पनि कायम रहन्छ। यही सिस्टममा तपाईँ 2 वर्षपछि गर्नुहोस्, अहिले गर्नुहोस्, फेरि इलेक्सन गरेर 5 वर्षपछि गर्नुहोस्, यसले कोही कोही के हो, किनभने यो संविधानै त्रुटिपूर्ण छ। यो संविधानलाई कि त सच्याउनु पर्यो, जनमत सङ्ग्रहबाट गर्नु पर्यो, यिनीहरूले गर्न सक्दैन है। किनभने जब कल्पना गर्यो यो संविधान भनेको त जनताको लागि हो नि, संविधान भनेको त देशको लागि हो नि त। यो संविधान बन्यो कसको लागि भन्नुहुन्छ भने चारवटा पार्टीको लागि बन्यो, यो नेताहरूको स्वार्थको लागि बन्यो। नभएदेखि 9-9 महिनामा चाहिँ हुनुको बदलामा 2 वर्षसम्म त शासन गर्न पाए एकपल्टको भनेर लेखेको छ। त्यो जनताको लागि होइन, त्यो पार्टीको लागि हो। 2 वर्षपछि फेरि अर्को कुरा हुन्छ, अर्को गठजोड हुन्छ र त्यसले गर्दा फेरि त्यसले 2 वर्ष गर्ने भयो। कुरा त यो हो नि त। यसमा जनताको चाहिँ हित के छ? जनताले त 5 वर्षसम्म कुनै जुनसुकै पार्टी आओस्, त्यो पार्टीले चाहिँ 5 वर्षसम्म आफ्नो कार्यक्रम लागू गर्न पाओस्, आफ्नो मेनिफेस्टोमा जे लेखेको छ त्यो गर्न पाओस् भन्नेको लागि चाहिँ जनताले भोट हाल्छ। त्योले गर्न नसकेपछि त यो सिस्टम नै त्रुटिपूर्ण छ भन्दैछु म। यो चुनाव मात्रै गरेर हुँदैन। ओलीजीले अहिले वैशाखमा गर्नुहोस् या अर्को वैशाखमा गर्नुहोस् या 2 वर्षपछि गर्नुहोस्, हाउस रिइन्स्टेट गर्नुहोस्, 2 वर्षपछि गर्नुहोस्, यही सिस्टम गरेर लागू तपाईँले गर्नुहुन्छ भनेर भने यो चुनाव तपाईँले 10 पल्ट गरे पनि जनताको लागि होइन। यो संविधान यी चारवटा या जुन बुझेका चाहिँ जुन टाठाबाठाको लागि मात्रै हो। उनीहरूले जनतालाई आफू यहाँ बसेर शासन गर्ने, जनतालाई बेकुफ गर्ने, लुट्ने बाहेक अर्को चिज केही पनि हुँदैन।
जनमत सङ्ग्रह भनेर तपाईँले भनिरहँदा के के कुरामा चाहिँ जनमत सङ्ग्रह गर्ने ताकि अनि चाहिँ ठिकठाक हुन्छ भन्नुहोस् त?
जनमत सङ्ग्रह भनेको यो संविधानमा धेरै त्रुटि देखियो नि त। जनता
जस्तो के के कुरामा चाहिँ जनमत सङ्ग्रह त भन्नुहोस् त?
एउटा त हाम्रो वैदिक सनातनी समाज कायम हुनु पर्यो, नम्बर 1। मधेसी जनताहरूको नेताहरू भनौँ, जनता त नभनौँ, नेताहरूको भनाइ के छ भनेर भने यो संविधान त्रुटिपूर्ण छ भनेर भनिराखेको छ। अघि अर्को तपाईँको चाहिँ जुन किसिमको अहिले एक्सपेन्सिभ के चाहिँ सिस्टम भयो हाम्रो, हामीले खर्च बेहोर्नै नसक्ने, ऋण लिएर चाहिँ व्यवस्थालाई टिकाउनु पर्ने भने त्यो त जनहितमा छैन नि। यसमा के गर्नुपर्ने नम्बर 3। नम्बर 4, राज संस्था पनि को पनि कुनै ठाउँ छ, कल्चरल राजा होस् कि के होस् कि के छ भनेर भने नम्बर 4 त्यो अघि। नम्बर 5 चाहिँ जुन चाहिँ हाम्रा चाहिँ जुन विकासका स्ट्रक्चरहरू छन् होइन, अहिले संवैधानिक जुन अङ्गहरू छन् हाम्रा बनेका, ती सबै संवैधानिक अङ्गहरूमा पार्टीको नोमिनेट हुनु हुँदैन, त्यहाँ सही मान्छे हुनु पर्यो। अहिलेको त सबै कर्मचारी मात्रै छ। म तपाईँलाई अर्को पनि चिज भन्छु हेर्नु, हिजोको संविधानको चाहिँ संयोजक चाहिँ मेन संयोजक चाहिँ बाबुरामजी हो होइन। उहाँहरूले चाहिँ हाउसबाट यो पास भएर आउँदाखेरि यो अपुरो संविधान भनेर त्यतिखेरै भन्नुभयो। फेरि आज त्यही अपुरो संविधानलाई चाहिँ उहाँले कुन मुखले चाहिँ ठिक भन्दै हुन्छ? नम्बर 1 है। मधेसीहरूले त यो संविधान मान्दै मान्दैन भनिराखेका छ, यसमा संशोधन नभइकन हामी मान्दैनौँ भनिराखेका छन्। जनजातिले को पनि त्यही कुरा छ। अहिले तपाईँको सनातनी सोचमा समाजको पनि विभिन्न वर्गहरूको पनि माग छ, त्यसपछि गएर राज संस्थाको पनि माग छ। हाम्रो आर्थिक जुन चाहिँ जुन आधारमा बेसमा चाहिँ आर्थिक हाम्रो नीति हुनुपर्ने त्यसमा पनि सुधारको जरुरत छ। यी सबै चिजको गर्दाखेरि आज भन्नुहोस् न, राप्रपाले चाहिँ त्यस बेलामा धर्मनिरपेक्ष लेख्यो, आज कुन मुखले चाहिँ के अरे चाहिँ राज संस्था र हामी हाम्रो एजेन्डा हो भनिरहेको छ। यसले चाहिँ के अरे सुशील दाईले चाहिँ धर्मनिरपेक्ष भनेको त मलाई थाहै थिएन भनेर भन्नुभयो भनेर भनेपछि त यो पनि रहन्छ नि त। रामचन्द्रजीको अस्ति मैले एउटा इन्टरभ्यू के हेरेँ भनेर भने यो कम्प्रोमाइज हो। कम्युनिस्टहरूले डाइरेक्ट इलेक्टेड भनेर भने, राष्ट्रपति या प्राइम मिनिस्टर भनेर भने, हामीहरूले चाहिँ हाउसबाट भनेर भन्यौँ। किनभने यो एउटा कम्प्रोमाइज भयो। किनभने डाइरेक्ट भएपछि त 5 वर्ष उसले गर्न पाउने भयो, यो भएपछि त जहिले पनि यो संविधानले जहिले पनि गठबन्धनको कल्पना गरेपछि यो त के भयो भन्नुहुन्छ भने दुईवटा पार्टी मिलेर चुनाव लडे, एउटा पार्टी भइदियो। अहिले त्यही त फुट्दैछ त। नभएदेखि त यो पनि गठबन्धनै सरकार हुन्थ्यो। ओलीजीले चाहिँ यो डिजल्भ गर्नै पाउनु हुने थिएन। ओलीको भाग्यको कुरा के हो, नेपालीको भाग्यको कुरा के हो भने यो दुईटा एउटै पार्टी भयो, अहिले फुट्न सकेका छैन, त्यस कारणले बहुमतको फैसला भयो यो। अगर एमाले र माओवादीको चाहिँ केन्द्रको चाहिँ पार्टी भएको भए ओलीजीले विघटन गर्न पाउनु हुने थिएन।
अब देश कसरी अगाडि बढ्ला, के होला अबको राजनैतिक परिदृश्य, के के देख्नु भएको छ तपाईँले?
देश मैले के देख्दैछु भन्नुहुन्छ भने जबसम्म युवाहरू एकजुट हुँदैनन्, हेर्नुहोस् अब युवा भन्नाले कस कसलाई भन्नुहुन्छ भने सबै पार्टीका युवाहरू, माओवादीका पनि, पूर्व एमालेका पनि, कङ्ग्रेसका पनि, राप्रपाका पनि, मधेसीका पनि जब यङहरू हुन्छन् र अरू जुन अहिले सडकमा आएर पढे लेखेका, बाहिरबाट आएर पनि अब बेरोजगार भएर बसेका पढे लेखेका यङहरूलाई यिनीहरू जबसम्म एक हुँदैन तबसम्म यो देश बन्दैन। यिनीहरू युवा उठ्यो भने देश उठ्यो। अब यहाँ समस्या के छ भने यसलाई अर्गनाइज गर्ने कसले? हेर्नु,
यसका विषयमा अर्को कुनै कार्यक्रममा विस्तृतमा कुराकानी गरौँला, जस्तो के भयो भनेदेखि देश बन्छ, के भएन भने बन्दैन भनेर। अब जस्तो अहिलेको राजनैतिक जो सम्मुखमा देखिन सक्ने केही परिदृश्यका सन्दर्भमा कुरा गरौँ। मानिलिउँ संसद पुनर्स्थापना भयो भने त्यसभन्दा पछाडिको अवस्था के के हुँदै जाला,
यो गत 3 वर्ष हेरिहाल्नु भने त्यो त्यही दोहोरिन्छ नि, त्यही नै दोहोरिन्छ नि।
त्यही नै दोहोरिन्छ।
अर्को के उपाय छ? जुन अहिले चारवटा भूतपूर्व चिफ जस्टिसहरूले भन्नुभएको छ त्यो यो भयो भने मेरो यही प्रश्न त उहाँहरूलाई छ कि त्यो यही चिज दोहोऱ्याउनको लागि त्यो गर्ने हो कि यो संविधान चाहिँ त्रुटिपूर्ण छ त्यस कारणले यो संविधान सच्याउ भनेर उहाँहरूले त त्यो भन्नु पर्थ्यो भन्ने मेरो सोचाइ हो। अब यहाँ के छ भने किन भन्नुभयो उहाँहरूले? उहाँहरूले जानी जानी भन्नुभएको छ कि किनभने छैन भन्ने कुरा त उहाँहरू जस्तो विद्वान मान्छेले उहाँहरूको के हो यो गरेपछि चाहिँ अब देश कता जान्छ भनेर मलाई सोध्नुपर्ने प्रश्नको बदलामा र नेताहरूलाई सोध्नुपर्ने, अब जनताले यी चारवटा भूतपूर्व प्रधान न्यायाधीशहरूलाई सोध्नुपर्ने आयो। किनभने उहाँहरू त विद्वान हो नि, हाम्रो नेपालको त टपमोस्ट ठाउँमा पुगेको, कानुन जानेको, सब चिज गरेको, निर्णय गरेको, उहाँहरूले चाहिँ देशलाई भन्नु पर्यो यो पुनर्स्थापित भयो भनेर भने तिमीहरूले यो यो चिज पाउँछौ, देश यसरी अगाडि बढ्छ, यो काम नलाग्ने संविधान भए तापनि तिमीहरूले मान्नै पर्छ, तिमीहरूले मानेनौ भने देश टुक्रिन्छ कि देश कहाँ हुन्छ कि तिमीहरूले खान पाउँदैन कि लाउन पाउँदैन। यो अब ओलीजी र प्रचण्डजीको ठाउँबाट प्रश्न अब चाहिँ जनताले चाहिँ सोध्नुपर्ने यी चारजनाको ठाउँमा आयो।
उहाँहरूले त संविधानमा भएको व्यवस्था यो हो भनेर मात्रै भनिदिएको न हो, होइन? अब जस्तो यसले राम्रो गर्छ, नराम्रो गर्छ, के गर्छ, कसो गर्छ, त त्यो एउटा दोस्रो पाटो भयो के।
त्यसको उहाँले त उहाँहरूको कुराले त यो पुनर्स्थापित हुनुपर्छ भन्ने नै देखिन्छ। त्यो कुरा त जसले जतिसुकै कुरा चबाए पनि अहिले उहाँहरूले त स्पष्टीकरण दिनुभएको छ नि त। आजको पेपरमा स्पष्टीकरण पनि देखाएको छु मैले कि यो हाम्रो चाहिँ हामीले विचार मात्रै गरेको हो, यसरी चाहिँ पढ्नुपर्छ, पढ्दा यो देखिन्छ भनेर। त्यो भनेर उहाँहरूले दर पाउनुहुन्न। उहाँहरूले एउटा नेरेटिभ सेट गरिदिइसक्नु हो कि संविधान सभा अब पुनर्स्थापित हुनुपर्छ भन्ने कुरा उहाँहरूले भनिसकेपछि यही संविधान, यही के अरे प्रतिनिधि सभा पुनर्स्थापित भयो भने देश चाहिँ कता जान्छ, देशलाई फाइदा छ कि छैन, अब कुरा उहाँले नबोलेको भए कसैले उहाँहरूलाई सोध्ने थिएन, ओलीलाई सोध्ने थियो, प्रचण्डजीलाई सोध्ने थियो, माधव नेपाललाई सोध्ने थियो, शेरबहादुरजीलाई सोध्ने थियो, यो सबैलाई सोध्ने थियो। अब प्रश्न यी चारवटा चिफ जस्टिसहरूलाई छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद।
Thank you.
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ विश्लेषक श्याम बस्नेतसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।